नमस्कार, म हरिकृष्ण घिमिरे। म अब श्रीमद्भगवद्गीताको दशौं अध्याय भनेको विभूति योग भनिन्छ। त्यो विभूति योगको बारेमा अलिकति नेपालीमा सार संक्षेप निवेदन गर्न गइरहेको छु। भगवान श्रीकृष्णले यो अध्यायमा चाहिँ विभूति, आफ्ना ऐश्वर्यहरू, विभूति भनेको ऐश्वर्य हो, त विभूतिको विषयमा अर्जुनजीलाई चाहिँ यो विभूतिको विषयमा अथवा ऐश्वर्यको विषयमा बताउन लाग्नु भएको छ। भन्नुहुन्छ भगवान श्रीकृष्ण अर्जुनलाई, भूय एव महाबाहो शृणु मे परमं वचः यत्तेऽहं प्रियमाणाय वक्ष्यामि हितकामनया। हे लामा लामा हात हुने अर्जुनजी, फेरि सुन, तिमी मेरा प्रिय र मित्र भएको हुनाले तिम्रा हितका लागि, तिम्रो कल्याणका लागि म यस्तो ज्ञान दिन्छु कि जुन मैले अहिलेसम्म दिएको ज्ञानमध्ये, यति बेर दिएका ज्ञानहरूमध्ये अत्यन्त उत्तम ज्ञान, सर्वश्रेष्ठ ज्ञान हो। हितका, तिम्रो कल्याणको लागि नै म दिन्छु, यो ज्ञान दिन्छु। भगवान श्रीकृष्ण फेरि अर्जुनजीलाई भन्दै हुनुहुन्छ, नमे विदुः सुरगणा प्रभवं न महर्षय अहमादिर्हि दैवानां महर्षीणां च सर्वशः। त मेरो बारेमा, मेरो उत्पत्तिको बारेमा न देउता नै जान्दछन् यसको प्रभाव, न महर्षिहरूले जान्दछन्, र उनीहरूको देवताहरू सबैको नै म चाहिँ सबैको उत्पत्तिको स्रोत हुँ। यो माम अज मनादिं च वेत्ति लोक महेश्वरम असम्मूढ समर्थेषु सर्वपापै प्रमुच्यते। जसले मलाई जन्मरहित अथवा अजन्मा अनि आदि अन्त्य ले युक्त अनादि, कहिले हो कहिले जन्म भन्ने चाहिँ जसले जान्दछ र यो लोकको ठुलो ईश्वर भन्ने ठान्दछ, त्यस्तो बुझ्ने व्यक्ति मानिसहरूमा मोहित पनि मोहरहित भएको पुरुष नै भन्नुपर्छ त्यसलाई। त्यसले चाहिँ सम्पूर्ण पापबाट मुक्त पनि पाउँदछ। बुद्धिर्ज्ञानम असम्मोह क्षमा सत्यम दम सम सुखम दुखम भवो भावो भयम चा भयमेव च अहिंसा समता तुष्टि तथो दानम यशो यश भवन्ति भावा भूतानां मत्तैव पृथक विधाः। त भगवान आज्ञा गर्नुहुन्छ अर्जुनलाई, अर्जुन बुद्धि भयो, ज्ञान भयो, शङ्का भयो, मोह भयो, मुक्ति भयो, क्षमा भयो, सत्य कुराहरू भयो, इन्द्रिय भयो, इन्द्रिय नियन्त्रण भयो, मनको नियन्त्रण भयो, सुख दुःख, जन्म मृत्यु, डर र निडरता अथवा निर्भयता, अहिंसा अनि समता, सन्तोष, तप, दान, यश अपयश लगायत यी जीवात्माका सबै गुणका भावहरू मबाट नै उत्पन्न भएका हुन्। अहिले मैले जति भने यिनीहरू जम्मै मबाट नै प्राणी मात्रामा, मनुष्य मात्रामा उत्पन्न भएका हुन्। मैले नै सृजना गरेको हो यी कुराहरू। पहिले मैले कसरी के के रचना गरेँ भने, पहिले 7जना महर्षिहरू रचना गरेँ, सप्तर्षिहरू। त्योभन्दा पूर्वका 4जना महर्षिहरू, सनक सनन्दन गरेका 4जना महर्षिहरू, अनि 7जना महर्षिहरू, अनि मनुहरू, मनुष्य जातिका पुर्खालाई पनि भनिन्छ मनुलाई। मनुहरू सबै मबाट नै उत्पन्न भएका हुन्, मेरा मनबाट नै उत्पन्न भएका हुन् र विभिन्न लोकमा निवास गर्ने सम्पूर्ण जीवात्माहरू तिनीहरूबाट उत्पन्न भए। ती मनुहरूका सन्तान भएर मनुष्यादि प्राणीहरूको उत्पत्ति भयो। एतां विभूतिं योगं च मम यो वेत्ति तत्त्वतः सोविकल्पेन योगेन युज्यते नात्र संशय। त यी मेरा विभूतिहरू, विभूति अथवा यी मेरा ऐश्वर्य र योगमा जसलाई वास्तवमा पूर्ण विश्वास छ, जो व्यक्ति मेरो अहैतुकी भक्तिमा लाग्दछ, अहैतुकी भक्ति भनेको के भने फल प्राप्ति नगर्ने भक्ति नि, जति शुभ कर्म गरिन्छ ममा नै अर्पण गर्ने भक्तिलाई अहैतुकी भक्ति भनिन्छ। हेतु बिनाको, उद्देश्य पुरा गर्नमा गरिएको भक्ति होइन, ईश्वर प्राप्ति गर्न मात्रै गरिएको। जति गरिएका भक्ति छन् हजुरलाई नै निवेदन गरे भनेपछि चाहिँ अर्पण गरेपछि त मलाई अर्पण गरेपछि अहैतुकी भक्ति भन्ने त्यो हो।
त्यस्ता अहैतुकी भक्तिमा लागेका पुरुषले यसमा छन्, तिनीहरूले चाहिँ इच्छा अनुसारको कामना प्राप्ति गर्छन् तिनीहरूले। किनभने अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विताः। सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिको स्रोत म नै हुँ, हरेक वस्तु मबाट नै उत्पन्न हुन्छन् र यो कुरा बुझेका बुद्धिमान जनले पुरा मन लगाएर मेरो भक्तिमा लाग्यो भने मेरै पूजा गर्छन् त्यस्ता व्यक्तिले। त्यसो गरेपछि ममै चित्त लगाएर ममै प्राण अर्पण गरेका, मेरो बारेमा नै गर्दा गर्दै निधन भएकाहरू, तिनीहरूको जीवन मेरो सेवामा नै पूर्ण समर्पित हुन्छ। अनि तिनीहरू सधैँ आपसमा ज्ञानको आदान प्रदान गरेर मेरो चर्चा परिचर्चा गरेर परम सन्तोष तथा आनन्दको अनुभूति गर्छन् त्यस्ता व्यक्तिहरूले। अर्जुन, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन माम उपयान्ति ते। त्यसरी सतत प्रीति प्रेमपूर्वकले ममा त्यसरी भक्ति लगाउने व्यक्तिहरू चाहिँ त्यस्तालाई ददामि बुद्धियोगं तं येन माम उपयान्ति ते, मलाई जसरी प्राप्त गर्न सक्छन् त्यो बुद्धि म तिनीहरूलाई दिन्छु। तिनीहरूकै अनुग्रहको लागि, तिनीहरूकै कल्याणको लागि मैले यो बुद्धि ज्ञान दिन लागेको, उनीहरूलाई विशेष कृपा गर्नकै लागि तिनीहरूको हृदयमा निवास गरेर ज्ञानको उज्यालो बत्तीद्वारा अज्ञानबाट उत्पन्न अन्धकारलाई मैले नै नाश गरिदिन्छु तिनीहरूको, ती व्यक्तिहरूको, ममा लागेका प्राणीहरूको, पुरुषहरूको। भन्दाखेरि फेरि अर्जुनलाई सोध्न मन लागेछ, सोध्न थाल्नुभयो। अर्जुन उवाच परम ब्रह्म परम धाम पवित्रम परमान भवान पुरुषम शाश्वतम दिव्यम आदिदेवम अजम विभुम आउस्त्वां ऋषय सर्वे देवर्षि नारद तथा असितो देवलो व्यास स्वयं शैव ब्रवीषि मे। अर्जुन भन्नुहुन्छ, हे प्रभु, हजुर चाहिँ परम ब्रह्म हुनुहुन्छ, परम धाम पनि हुनुहुन्छ, परम सत्य हुनुहुन्छ, यस्तै शाश्वत हुनुहुन्छ भनेको कहिले नाश नहुने हुनुहुन्छ र दिव्य पनि हुनुहुन्छ। सामान्य मनुष्यको जस्तो होइन, उहाँको हजुर दिव्य हुनुहुन्छ, तर कहिले नजन्मने नमर्ने अमर पनि हुनुहुन्छ। त त्यस्तो महानतम हुनुहुन्छ। त नारद, असित, देवल, व्यास जस्ता ऋषिहरूले यही सत्यको पुष्टि गरेका छन् र स्वयं हजुरले पनि मसँग यही कुराको घोषणा गरिरहनु भएको छ। यो कुरा त मैले बुझेँ। बुझिसके पछाडि सर्वमेतत् ऋतं मन्ये यन्मां वदसि केशव न हि ते भगवान व्यक्तिं विदुर्देवा न दानवा। हे कृष्ण, हजुरले मसँग भन्नुभएका सबै कुरा म पूर्ण सत्यका रूपमा स्वीकार गर्छु। मैले माने, हजुरले भनेका कुराहरू म मान्छु, स्वीकार गर्छु। तर हजुरको व्यक्तित्वलाई न देवताहरूले बुझ्न सक्छन् र असुरले भन्ने कुरा पनि मैले बुझेँ। त्यसरी बुझिसके पछाडि हे भगवान, हे कृष्णजी, सबैको उद्गम स्रोत, हे सम्पूर्ण प्राणीहरूका स्वामी, हे देवताहरूका पनि देवता, हे ब्रह्माण्डका मालिक, हजुरले मात्रै आफ्नो अन्तरङ्गा शक्तिद्वारा आफूले आफैलाई जान्नुहुन्छ। यो त पनि मैले बुझिसकेको छु, हजुर आफूले आफूलाई पनि जान्नुहुन्छ। त त्यसो हुनाले अब मैले चाहिँ के प्रश्न गर्न चाहेँ भने जुन जुन विभूतिद्वारा, जुन जुन ऐश्वर्यद्वारा हजुर यो संसारमा व्याप्त भएर बस्नु भएको छ, कृपया गरेर ती सबै विभूतिहरू पनि मलाई बताइदिनुहोस् न, विस्तारपूर्वकले मलाई भन्नुहोस् त। त कसरी जान्नु हजुरका विभूति के के हुन्, हजुरका ऐश्वर्य त्यो संसारमा कसरी रहेका छन्, त्यो पनि मलाई बताइदिनुहोस् न। मलाई त्यसो हुँदाखेरि केही ज्ञान बढ्दछ कि म कसरी जानु नत्र भन्ने, कसरी योगीहरूले हजुरलाई चिन्तना गरेका छन् र जानेका छन् भने कुन कुन भावले चिन्तना गर्नु मैले ती कुरा पनि म जान्न खोजिरहेको छु प्रभु, मलाई बताइदिनुहोस्। अर्जुनले जुन यसरी कुरा सोध्नु भएको थियो यसको प्रत्युत्तरमा अनि भगवान अझै फेरि थपे जोड दिँदै अर्जुनले विस्तार गरेर मलाई विभूति हजुरको विभूतिको बारेमा बताइदिनुहोस्, अनि मात्रै मलाई तृप्ति पनि अगाउँजी हुन्छ, मलाई अमृत पान गरे जतिकै तृप्ति हुन्छ। त्यसो गरिदिने बक्स्यो भने भन्दा जब अर्जुनले भनेका थिए कृष्णजीलाई, अनि भगवान कृष्ण अर्जुनप्रति आज्ञा गर्दै भन्नुहुन्छ, हन्त ते कथयिष्यामि दिव्या ह्यात्म विभूतय प्राधान्यत कुरु श्रेष्ठ नास्त्यन्तो विस्तरस्य मे। हुन्छ बाबु अर्जुन, म तिमीलाई मेरा दिव्य आत्मविभूतिहरू बताउँदछु, आत्म ऐश्वर्यहरू बताउँछु, तर मोटामोटी मात्रै नि, सबै यसलाई वर्णन गर्न त साध्यै छैन। अहिले एकैछिनमा कहाँ भनेर सकिन्छ र, विस्तार गर्न सक्दिनँ, तर मुख्य मुख्य म तिमीलाई बताउँछु। अब तिमीलाई मेरा मुख्य मुख्य वैभव के हुन्, विभूति के हुन्, ऐश्वर्य के हुन्। बाबु वैभव भनेको पनि विभूति भनेको पनि ऐश्वर्य पनि एउटै हो। यो युक्त भएको म वर्णन गर्छु तिमीलाई। मेरा ऐश्वर्यको कुनै अन्त्य नै छैन। अहमात्मा गुणाकेश भन्नुहुन्छ कृष्ण अझै, अहम आत्मा गुणाकेश सर्वभूताशयस्थितः अहम आदिश मध्यम च भूतानाम अन्त एव च। त म सम्पूर्ण जीवात्माको हृदयमा निवास गर्ने परमात्मा हुँ। सम्पूर्ण प्राणीका हृदयमा बस्ने परमात्मा भनेको मै हुँ र म सम्पूर्ण जीवहरूको आदि मध्य र अन्त्य पनि मै हुँ। सुरु जीवको कसरी उत्पत्ति भयो र अनि तिनीहरूको मध्य कसरी हुन्छ, तिनीहरूको विषाद गर्ने कारण पनि मै हुँ। अब म तिमीलाई अझै विस्तृत वर्णन गर्दै भन्न लागेँ। अब मूल मूल कुरा तिमीलाई बताउँछु। आदित्यहरूमा विष्णु हुँ, ज्योतिहरूमा म तेजस्वी सूर्य हुँ, वायुहरूमा म मरीचि नाम गरेको वायु हुँ। 49 वायु हुन्छन्, त्यसमध्ये मरीचि नाम गरेको वायु म हुँ। नक्षत्रहरूमा म चन्द्रमा हुँ। वेदानाम साम वेदोस्मि, ऋग यजुर र साम अथर्व वेद छन्, यी मध्ये वेदमा छान्नु हो भने म सामवेद हुँ। देवताहरूमा हो भने इन्द्रदेव म हुँ, इन्द्रजी म हुँ। इन्द्रियहरूमा चाहिँ मनको इन्द्रिय जुन हो त्यही म हुँ। प्राणीहरूमा जीवात्माहरूमा चाहिँ म चेतना हुँ, जीवात्माहरूको चेतना नै म हुँ, प्राण शक्ति जीवन हुँ। त शिवजीहरूमा रुद्र 11 रुद्र हुन्छन्, 11 रुद्रहरूमध्ये म शङ्कर नामको रुद्र हुँ, म हुँ। यस्तै गरेर शिव हुँ। यक्ष र राक्षसहरूमा धनका देवता कुबेर म हुँ। वसुहरूमा म अग्नि हुँ। म सम्पूर्ण पर्वतहरूमा सुमेरु नाम गरिएको पर्वत म हुँ। पुरोहितहरूमा सम्पूर्ण पुरोहितहरूमा म बृहस्पति हुँ। सबै सेनापतिहरूमा कार्तिकेय भनेको मै हुँ र जलाशयमा म समुद्र म हुँ। महर्षिहरूमा भृगु नामका महर्षि भृगु नामका महर्षि मै हुँ। वाणीहरूमा दिव्य ध्वनि ओंकार हुँ। वाणीहरूमा सबै यज्ञहरूमा जप यज्ञ अथवा कीर्तन यज्ञ नै म हुँ र सम्पूर्ण अचल वस्तुहरूमा म हिमालय हुँ। यस्तै सबै रुखहरूमा म पिपल हुँ। देवर्षिहरूमा छान्नुपर्छ भने नारद नामको देवर्षि मै हुँ। गन्धर्वहरूमा चित्ररथ नाम गरिएको गन्धर्व मै हुँ। सिद्धहरूमा कपिल नाम गरेको कपिल ऋषि सिद्ध नै म हुँ। यस्तै उच्चै श्रवसमस्वानां विद्धिमाम अमृतोद्भवम ऐरावतम गजेन्द्राणाम नारायणम च नरेन्द्रम। म घोडाहरूमा अमृतका लागि समुद्र मन्थन गर्दा निक्लिएको उच्चैश्रवा नाम गरिएको घोडा मलाई जान। राजहात्तीहरूमा ऐरावत नाम गरिएको हात्ती हो जो इन्द्रले चढ्छन्। र मानिसहरूमा म राजाहरूमध्ये मनुष्यहरूमध्ये म राजा म हुँ, मानिसहरूमध्ये राजा म हुँ। हतियारहरूमा म वज्र हुँ, इन्द्रले प्रयोग गरिने वज्र मै हुँ। यस्तै गाईहरूमा सुरभि नामको गाई म हुँ भने सन्तान उत्पत्तिका कारणहरूमा म प्रेमका देवता कामदेव हुँ भने सर्पहरूमा म वासुकी नाम गरिएको सर्प हुँ। यस्तै फणाधारीहरूमा धेरै फणाधारी नागहरूमध्ये म अनन्त नाम गरिएको नाग म हुँ।
जलचर प्राणीहरूमा मध्ये पानीमा हिँड्ने प्राणीहरूमध्ये म वरुण देवता म हुँ। पितृहरूमध्ये म अर्यमा हुँ। यस्तै नियम पालनकर्ताहरूमा मृत्युका देवता यमराज मै हुँ। यस्तै दैत्यहरूमा म प्रहलाद हुँ भने दमनकारीहरूमा म समय हुँ, कालै हुँ दमनकारी म। पशुहरूमा म सिंह हुँ भने पक्षीहरूमा म गरुड हुँ भन्दै अझै आज्ञा गर्नुहुन्छ अर्जुनलाई भगवान श्रीकृष्णले। पवन पवताम अस्मि राम सहस्रभृताम अहम्। पवित्र गर्नेमा म वायु हुँ अरे, वायुले पवित्र गर्छ जसकैलाई पनि। शस्त्रधारीहरूमा म रामचन्द्र हुँ, रामावतार मेरो शस्त्रधारी त्यही हो। माछाहरूमा म गोही हुँ भने नदीहरूमा म गङ्गा अथवा भागीरथी नदीमा हुँ। सर्गाणाम आदिरन्तश्च मध्यम चैवाहम अर्जुन। हे अर्जुन, सम्पूर्ण सृष्टिको आदि मध्य र अन्त नै मै हुँ। सम्पूर्ण विज्ञान विद्याहरूमा आत्मविज्ञान नै मै हुँ। यस्तै गरेर तर्कशास्त्रहरूमा म सारभूत सत्य नै तर्कशास्त्रमध्ये म हुँ भने अक्षरहरूमा म अकार हुँ। समासहरूमा म द्वन्द्व समास हुँ। द्वन्द्व तितिक्षा विविध समासहरू हुन्छन्, त्यसमध्ये म द्वन्द्व समास हुँ। म अक्षय भनेको कहिल्यै नाश नहुनेमा समय पनि म हुँ। अक्षय मध्ये सृष्टिकर्ताहरूमा म ब्रह्मा हुँ। यस्तै मृत्यु सर्वहर साहम उद्भवश्च भविष्यतां कीर्तिं श्रीर्वाक्च नारीणां स्मृतिर्मेधा धृतिक्षमाः। भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ कि सम्पूर्ण खानेको सर्वभक्षी मध्ये मृत्यु म हुँ। मृत्युले ठुलो सानो कसैलाई केही भन्दैन, खाइदिइहाल्छ। त्यसो हुनाले मृत्यु नै म हुँ। पछि उत्पन्नहरूमा सृष्टिको नियम पनि मै हुँ। यस्तै स्त्रीहरूमा कीर्ति, लक्ष्मी, वाणी, स्मृति र बुद्धि, धृति र क्षमा पनि मै हुँ। स्त्रीहरूमा सामवेदका ऋचाहरूमा म बृहत साम हुँ भने कविताहरूमा म गायत्री हुँ। महिनाहरूमा म मङ्सिर महिना हुँ। ऋतुहरू र म फुलहरू फुलाउने वसन्त ऋतु नै म ऋतुमध्येको हुँ। छवटा ऋतुमध्ये वसन्त ऋतु नै मै हुँ। यस्तै छलछाम गर्ने क्रममा जुवा म हुँ। तेजस्वीहरूमा म तेज हुँ। म विजय पनि हुँ। म नै साहस हुँ र बलवानको बल पनि मै हुँ। यस्तै वृष्णि वंशमा वासुदेव नै म हुँ भने पाण्डवहरूमध्ये म अर्जुन हुँ। मुनिहरूमध्ये व्यास मुनि म हुँ। कविहरूमध्ये शुक्राचार्य म हुँ। यस्तै क्रमले दमयिता दण्डो दमयिताम अस्मि, अराजकतालाई दमन गर्ने सम्पूर्ण साधनहरूमा म दण्ड नै हुँ, अराजकलाई नाश गर्ने। विजयको चाहना गर्नेहरूमा म नैतिकता हुँ। नैतिकता नीति नै विजय हुन्छ। गोप्य कुराहरूमा म मौन हुँ। गोप्य कुराहरूमध्ये मौन नै म हुँ। बुद्धिमानहरूमा म बुद्धि हुँ। यच्चापि सर्वभूतानां बीजं तत् अहमर्जुन न तदस्ति विना यस्यां मया भूतं चराचरं। हे अर्जुन,
पूर्ण अस्तित्वलाई जन्माउने बीज नै म हुँ। त्यस्तो कुनै चर वा अचर प्राणी छैन जो म बिना रहन सकोस्। नान्तोस्ति मम दिव्यानां विभूतानां परन्तप एतत्तुद्देशतः प्रोक्तो विभूतेर्विस्तरो मया। हे अर्जुन, परन्तप मेरा दिव्य विभूतिहरूको कुनै अन्त्य नै छैन कति छन् भन्ने। तर मैले तिमीसँग जे भने त्यो त मेरो अनन्त विभूतिहरूको एउटा सङ्केत सूत्र मात्रै हो यो। यद्यद् विभूतिमानसत्वं श्रीमद् ऊर्जितमेव वा तत्तदेवावगच्छत्वं मम तेजं सम्भवम्। सम्पूर्ण ऐश्वर्य, सौन्दर्य र यो गौरवशाली सृष्टि मेरा तेजको एउटा झिल्कोबाट उत्पन्न भएको हो भन्ने कुरा पनि तिमीले बुझ। अथवा यतिले बुझेनौ भने अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृत्स्नम् एकांशेन स्थितो जगत्। यो सम्पूर्ण विस्तृत ज्ञानको आवश्यकता नै के छ र? मैले त आफ्नो एउटा मात्र अंशले यो सम्पूर्ण ब्रह्माण्डमा व्याप्त भएर यसलाई धारणा गर्छु, त त्यस्तो मलाई जान न, त्यति बुझ्यौ भने पनि हुन्छ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई यो दशौं स्कन्धमा, दशौं अध्यायमा, गीताको दशौं अध्यायमा विभूति योग अथवा ऐश्वर्यको योग बारेमा संक्षेपमा वर्णन गर्नुभएको प्रसङ्ग यो अध्यायमा समापन हुन्छ। हरि ओम तत्सत्। इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे विभूति योगो नाम दशमोऽध्यायः। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्णार्पणमस्तु। तत्सत् नमः।